हरिः ओम। स्वस्ति श्री गणेशाय नमः। श्री राधा सर्वेश्वरो विजयते। श्री गुरु चरणकमलेभ्यो नमः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य। प्रसीद विश्वे स्वरिपाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। नमस्कार, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको मध्येमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, 2082 सालको वार्षिक राशिफल लिएर अब हामीले चर्चा परिचर्चा गर्नेछौँ वृष राशितर्फ। वृष राशि हुनेहरूको लागि यो साल अत्यन्त लाभप्रद रहेको छ। यो वर्ष शनि र राहु अनुकूल भएकाले आर्थिक पक्ष सुदृढ र परिपक्व हुँदैछ। अर्थात् आर्थिक जगतमा राम्रा डिसिजनहरू, निर्णयहरू यहाँहरूको माध्यमबाट हुनेछन्। राहुको दशम स्थानमा रहनुको कारण धर्म कर्ममा तपाईको मन नजाला, तर भौतिक संसाधन जुटाउने योग अत्यन्त राम्रो बनिरहेका छन्। युवावर्गहरूलाई वैदेशिक यात्राको नवीन अवसर प्राप्त हुँदैछ। क्रिएटिभ माइन्ड जति पनि दर्शकवृन्दहरूको रहेको छ, यहाँहरूको लागि समय अत्यन्त उपयुक्त र राम्रो रहेको देखियो। कानुनी मुद्दा मामिलामा यदि तपाईँ पर्नुभएको छ भने विजय प्राप्तिका योगहरू बनिरहेका छन्। तीर्थस्थलमा भ्रमणका योगहरू पनि निर्माण भए। कुनै प्रकारका धार्मिक यात्राहरू पनि तपाईले गर्न सक्नुहुनेछ। पारिवारिक समस्याहरूको समाधान हुँदै जानेछ र साथमा जग्गा जमिनबाट राम्रा लाभप्रद स्थितिहरू निर्माण भएका छन्। अर्थात् कुनै प्रकारको लगानी लगाउन चाहनुहुन्छ भने पनि समय तपाईको लागि उपयुक्त रहेको देखियो। विशेष गरी वैशाखमा धनवृद्धिका योगहरू बनिरहेका छन्, अर्थात् आर्थिक लाभका स्थितिहरू निर्माण भए र जेठमा चाहिँ शत्रुहरू सक्रिय रहनेछन्। त्यसर्थ शत्रुहरूबाट चाहिँ विशेष सावधानी राख्नुपर्ने हुन्छ। साथै वैशाख महिनामा शारीरिक पीडाका योगहरू पनि बनिरहेका छन्, अर्थात् स्वास्थ्यप्रति पनि सचेत रहनु पर्यो। असारमा धनानीका योगहरू बनिरहेका छन् दर्शकवृन्दहरू, त्यसर्थ अवश्य पनि ध्यान दिनुहोस्। श्रावणमा धन प्राप्तिका योगहरू रहेका छन्। यदि सेयर मार्केटतिरको लगानी लगाउन चाहनुहुन्छ भने तपाईको लागि श्रावण महिना उपयुक्त व राम्रो रहेको देखियो। भगवान शिवजीको विशेष कृपा तपाईले श्रावण महिनामा प्राप्त गर्न सक्नुहुन्छ। भदौमा स्वास्थ्यप्रति सचेत र हल्का फुल्का सवारी साधन इत्यादि चलाउनुहुन्छ भने दुर्घटनाका योगहरू पनि निर्माण हुन सक्छन्। हल्का पीडा र भयले तपाईलाई सताउन सक्छ। असोजमा चाहिँ शत्रुमाथि विजय प्राप्तिको योग बन्दैछ। अर्थात् कुनै पनि प्रकारको यदि मुद्दा मामला पनि छ भने त्यो तपाईले सजिलै पार गर्नुहुनेछ। कार्तिकमा कार्यक्षेत्रमा सङ्घर्षको स्थिति रहेको देखियो, अर्थात् कर्मक्षेत्रलाई लिएर केही विशेष विषयवस्तुहरू कमजोर बन्न सक्छन्। नोकरी वा पेसामा व्यर्थका वादविवादहरू उत्पन्न हुन सक्छन् र व्यापार व्यवसायमा गलत निर्णयहरू लिन सक्नुहुन्छ। मङ्सिर महिनामा चाहिँ सुखद यात्राका योगहरू निर्माण भएका छन्। यदि पुस महिनाको कुरा गरौँ भने रोगले सताउनेछ, अर्थात् स्वास्थ्यप्रति सचेत हुनुपर्छ। माघमा धन प्राप्तिको योग भन्दैछ र धर्ममा मन लाग्नेछ। कुनै प्रकारको सांस्कृतिक या धार्मिक विषयवस्तुमा या सङ्गठनमा तपाईको सहभागिता तपाईले जनाउन सक्नुहुन्छ। फागुन महिनामा तपाईका सबै कार्यहरू सिद्ध हुँदैछन्, आँटेका सोचेका कार्यहरू सम्पन्न हुँदैछन् भने जस्तो समय रहेको छ भने चैत महिनामा चाहिँ अप्रत्याशित धनलाभका स्थितिहरू निर्माण भएका छन्। आकस्मिक धन प्राप्तिका योग, अर्थात् कुल मिलाएर यो महिना तपाईको लागि श्रेष्ठ साबित हुन्छ। नयाँ रोजगारमा सफलताका योगहरू बनिरहेका छन्।
लाभ स्थानको शनिले शनिगत व्यापारमा विशेष लाभ दिलाउनेछ। अर्थात् यदि तपाईको फलाम सम्बन्धित कार्य रहेको छ भने, इलेक्ट्रोनिक सम्बन्धित कार्य रहेको छ भने, मसिनरी सम्बन्धित कार्य गर्नुहुन्छ भने, सवारी साधन सम्बन्धित कार्यमा तपाईको विषयवस्तु रहेको छ भने सफलताका योगहरू भने, कम्प्युटर साइन्सको विद्यार्थी हुनुहुन्छ भने पनि अत्यन्त राम्रो प्रभाव र व्यापारबाट विशेष लाभ आर्जन गर्न सकिनेछ। अरूबाट व्यापारको क्षेत्रमा झुठो आरोप पनि लाग्न सक्छ, त्यसर्थ ध्यान दिनुहोस्। धन स्थानका बृहस्पतिले धनार्जनका नयाँ स्रोतहरू निर्माण गर्नेछन् र साथै व्यापार व्यवसायमा चाहिँ प्रगति पनि गराउनेछन्। तर एउटा कुरा के ध्यान दिनु पर्यो, व्यापार व्यवसायका निर्णयहरूमा चाहिँ आलस्य गर्नु भएन, अर्थात् सक्रिय रहनु पर्यो र सचेत रहनु पर्यो। नोकरी वा पेसामा अपयश खेप्नु पर्ला, त्यसर्थ सावधानी राख्नुहोस्। आर्थिक दृष्टिकोणले यो साल हजुरको लागि शुभ रहनेछ। प्रेम सम्बन्धमा हुनुहुन्छ भने प्रेम सम्बन्ध प्रगाढ हुँदैछ, सबल हुँदैछ, सुमधुर हुँदैछ। आफन्तजनहरूसँग चाहिँ कुनै प्रकारका मनमुटावहरू पनि रहन सक्छन्। त्यसर्थ विवेकपूर्ण ढङ्गबाट ती सबै विषयवस्तुहरूको तपाईले समाधान गर्नुपर्यो। छिमेकीसँगको सम्बन्धको कुरा गरौँ भने मिलाजुला रहनेछ। स्वास्थ्यको दृष्टिकोणले यो वर्ष तपाईको लागि सामान्य रहेको देखियो। घाँटीमा केही समस्या हुने सम्भावना र साथमा हल्का शरीरको तल्लो भागमा पनि समस्या हुन सक्छ, त्यसर्थ स्वास्थ्यप्रति सचेत हुनुहोस्। दीर्घरोगी हुनुहुन्छ भने विशेष सावधानी राख्नुहोस्। खानपानमा पनि अवश्य पनि बार्नु पर्ने कुराहरू बारेरै अगाडि बढ्नुहोस्। विद्यार्थी वर्गहरूलाई पठन पाठनमा मन लाग्नेछ। लगनशीलताको स्थिति राम्रो देखिएको छ। परिश्रम राम्रो गर्नुहुनेछ। विशेष गरी चाहिँ IT सेक्टरको हुनुहुन्छ या फेरि स्वास्थ्य सम्बन्धित यदि विषयवस्तुमा तपाईँ शिक्षा ग्रहण गर्दै हुनुहुन्छ भने तपाईको लागि समय अत्यन्त उपयुक्त र राम्रो रहेको देखियो। विशेष सफलताका योगहरू निर्माण भएका छन्। हजुरहरूका लागि यो वर्षभरि सेतो, रातो र गुलाबी कलर विशेष फाप्नेछ। यी रङहरूको प्रयोग गरेर यदि तपाईँ अगाडि बढ्नुहुन्छ भने सफलताका योगहरू बन्नेछन्। हजुरहरूको लागि 2, 7 र 9 अङ्क विशेष गरी फाप्नेछ। त्यसर्थ कुनै पनि प्रकारको अङ्क सम्बन्धित काम गर्दै हुनुहुन्छ भने यी अङ्कहरूको चुनाव गरेर अगाडि बढ्नुहोस्। हजुरहरूको लागि बुधबार, शुक्रबार र शनिबार विशेष रूपमा फाप्नेछ। यी बारहरूमा कुनै पनि नयाँ कार्य प्रारम्भ गर्न सक्नुहुनेछ र या यदि कुनै ठुलो निर्णय पनि लिनुहुन्छ भने यी बारहरूको चुनाव गरेर लिनुहोस्। हजुरहरूका लागि साउन, फागुन र चैत यो तीनटा महिना अत्यन्त राम्रो फाप्नेछ। कुनै पनि नयाँ कार्य प्रारम्भ गर्नुहुन्छ भने, कुनै मङ्गल कार्य प्रारम्भ गर्नुहुन्छ भने यी तीनटा महिनाको चुनाव गरेर गर्नुभयो भने तपाईलाई भाग्यले साथ दिनेछ। दर्शकवृन्दहरू, अवश्य पनि जीवनमा उतार चढाव त आउनेछ। ग्रहहरू कहिले अनुकूल हुन्छन्, कहिले प्रतिकूल हुन्छन्। त्यसर्थ जब प्रतिकूल हुन्छन् त्यो बेलामा चाहिँ हामी बढी उपाय गर्छौँ, तर सही समयमै यदि उपाय गरियो भने त्यो दुःखप्रद समय नै आउँदैन। त्यसर्थ यस वर्षभरि नै तपाईले विशेष गरी देवीजीको आराधना गरेर, दुर्गा देवीको आराधना गरेर सदैव दिनको सुरुवात गर्नुहोस्। एउटा रातो फुल अवश्य पनि मा भवानी दुर्गा देवीलाई चढाउनुहोस्। सोमबारको दिन भगवान शिवलाई जल अर्पण गर्नुहोस् र साथमा अशक्तहरूलाई भोजन प्रदान गर्नुहोस्। तपाईलाई भाग्यले भरपूर साथ दिनेछ।